फ्यामिलीमा को को हुनुहुन्छ हजुरको?
म मम्मी बुवा अनि मेरो सब ठुलो ठुलो दिदी हुनुहुन्छ। म एक भाइ,
गाइस, उता गएर सबैजना फलो गर्दैछु उहाँलाई।
म एक अन्ली वान सन दिदी।
हजुर कताबाट हो र?
म सर्लाहीबाट। म अब बिस्तारै कुल दाईसँग भेट्न आउँदैछु। अब ऊ अहिले बिजी हुनुहुन्छ, त्यही गरी भेट्न पाएको छैन, नत्र आउँथेँ म पनि काठमाडौँ।
ए,
यहाँबाट टाढा छैन त्यति, 5 घन्टाको बाटो छ, गाडी पक्री नै आउने। दाइले भन्नुभएको छ अहिले भाइ अहिले भिडियोको सुटिङको बिजी छु, त्यही गरी आउन मिलेछ, भेट्न पनि मिल्न गाह्रो छ।
हजुर भर्खर 18 वर्ष हो?
हजुर।
भर्खर 18 वर्ष।
हजुर, त्यसमा एक उमेरमा पुरै जिन्दगी तबाह भइदियो हेर्नु नि, पुरै शरीरै झल्छ।
मैले सोध्न मिल्छ के भएको?
हजुर,
सोध्न मिल्छ के भएको?
मतलब तपाईँलाई थाहा छ नि यो कसरी भएको छ भनेर?
मैले थोरै थोरै सर्ट सर्ट क्लिप चाहिँ देखिरहेको थिएँ। होइन, भन्न मिल्छ भने ठिकै छ, नभए म हेर्छु।
होइन मिल्छ नि दिदी। होइन, म तपाईँले भन्छु कि त्यो अस्ति त्यो एउटा क्याटलिन भन्ने तपाईँहरूकै ग्याङको छ नि, त्यो एउटा दिदी हुनुहुन्छ नि क्याटलिन के नाम छ होइन, अस्ति मलाई एड मैले बोला इन्भाइट गरेँ, एक्सेप्ट गर्नुभयो, अनि मलाई यत्तिकै हेर्नुभयो अनि भागिहाल्यो क्या, म हेरेन नि भागिदियो क्या दिदी त।
के भयो होला, सानो भयो होला, त्यसरी मन सानो नगर्स्यो न।
होइन।
हामी छौँ त। गाइस सपोर्ट हिम। मलाई यो गेम, म यो गेम हार्न पनि रेडी है।
होइन दिदी के भन्छ, मेरो
भाइलाई सपोर्ट गरिदिउँ।
एउटा सानो पसल थियो, किराना पसल होइन गाउँमा। अब गाउँहरूमा तपाईँलाई थाहा छ कि पेट्रोलहरू बेच्छ होइन, त्यो बोतलहरूमा। तपाईँ यतातिर आउनु भएको छ सर्लाहीतिर कहिले? अनि आउनु भएको छैन कहिले काहीँ घुम्न आउनुपर्छ कि यता पनि। अनि त्यो बोतल थियो, अनि त्यो बोतलमा पेट्रोल थियो र पेट्रोलमा एउटा सानो भान्जाले लाइटर हालिदियो। सुनिरहनु भएको छ? पेट्रोलमा लाइटर।
अनि त्यसपछि भएको इन्सिडेन्ट
अनि त्यसपछि पुरै जलिहाल्यो, पुरै घर सर यता म पनि सबै त्यस्तो पारा। अनि पुरै यसरी यो सब जल्यो। अनि यसमा आगो नि लागेको थियो होइन दिदी। अनि मैले यसरी यसरी हाफ भेस्ट लाएको थिएँ म, अनि यसरी निभाएको होइन, पुरै छालै निस्क्यो। अनि यो फेस सेस पछाडि पिटी सिटी कतिखेर जलेछ त्यो चाहिँ मलाई यादै छैन। अनि म घरबाट निस्केँ, अनि थोरै घुमेँ, अनि घुमेपछि मलाई हस्पिटल लग्यो। हस्पिटल लगेपछि यहाँ थोरै 5 किलोमिटरको डिस्टेन्समा हस्पिटल थियो। त्यो हस्पिटल लगेपछि होइन, अनि त्यहाँको डक्टरले के भन्छ डाइरेक्ट, म बुदा यो मैलेसम्म बर्न केस हेरेकै छैन कहिले, न पढेको छु न केही, उनीहरू पनि त पढ्दो रहेछ होइन, अनि उनीहरूलाई पनि थाहा रहेनछ, अनि उनीहरूलाई पनि थाहा रहेनछ।
गाइस सपोर्ट हिम।
अनि तिनीहरूले भन्यो हामी उता हुँदैन। अनि एम्बुलेन्समा बसाएर मलाई काठमाडौँ लग्यो सिन्धुलीको बाटो। उसले भन्यो हुँदैन अरे, त अब त यहाँबाट त लग्नु पर्यो। अनि मलाई चाहिँ कस्तो पोलेपछि त हट हुन्छ नि मान्छेलाई, अनि मलाई चाहिँ जाडो लागिरहेको थियो दिदी, सोच्नु सब उल्टै भइरहेको थियो कि। अनि त्यसपछि बर्दिवास पुगेपछि त्यहाँ हस्पिटलमा सोधेँ कि यसलाई जाडो किन लागिरहेछ त, भन्छ शरीरमा पुरै हावा पसिसकेको छ, यो फुलेर पनि मर्न सक्छ यस्तो भन्दै कि डक्टरले डाइरेक्टै। अनि त्यस्तो भनेपछि दिदी अब सिन्धुली गएँ। अब सिन्धुलीमा केराको पात लिन, केराको पात यस्तोमा हाल्यो भने पछाडि पानी फोका बुझ्नुहुन्छ, पानी फोका, त्यस्तो पानी फोकाहरू निस्किरहेको थियो पुरै पछाडि। अनि त्यसको लागि एम्बुलेन्स साइडमा रोक्यो पहाडमा। अनि त्यो पहाडमा ह्यान्ड ब्रेक लगाएको थिएन। ह्यान्ड ब्रेक नलाएपछि त्यो दुईजना ड्राइभर अनि मेरो दाइ जानुभयो केराको पात लिन पहाडबाट त्यो साइडमा, अनि म मेरो भेनाजी एम्बुलेन्समा, र त्यो एम्बुलेन्स ढुर्केर ट्याक्क पहाडमा गएर अड्क्यो दिदी, सोच्नु। त्यहाँबाट झरेको भए त चान्सै थिएन। त्यहाँबाट पनि बचेँ। त्यहाँबाट बचेपछि फेरि काठमाडौँ लग्यो। अनि किर्तिपुर बर्न हस्पिटल तपाईँलाई थाहै होला। अनि त्यहाँ लग्यो। अनि त्यो हस्पिटल हामीलाई कसैलाई थाहै थिएन, यस्तो यस्तो बाटो पुरै छ। अब म पनि सोचेँ कहाँ गइरहेको छ, म खाली भनिरहेको थिएँ, यति यति जाडो लागिरहेको थियो, यति पोलिरहेको थियो दिदी।
मलाई जसरी पनि मारिदिनु मारिदिनु भन्थ्यो कि, गाली गर्थेँ सबलाई। त्यही पनि बाँच्न लेखेको थियो कि के लेखेको थियो। अनि इमर्जेन्सीमा लग्यो, अनि ब्यान्डेजहरू यसमा लाएको थियो, अनि ब्यान्डेजहरू खोल्यो, अनि डक्टरले कैँचीले काट्यो क्या, छालाहरू कैँचीले क्याच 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 काटिरहेको थियो। अनि मलाई भन्छ दुखिरहेछ भाइ, मलाई दुखेको छैन, मलाई जाडो लागिरहेछ। अनि चट्ट दुईवटा हिटर चलाइदिनु भयो साइडमा। अनि त्यसपछि कति दिनपछि दुई
Somebody यो गेम उहाँलाई सपोर्ट गरिदिस्यो न, मलाई गर्नु पर्दैन। Guys, do support him for this game.
म उठ्छु अनि दिदी हेर्छु त खुट्टा सुट्टा सब पुरै ब्यान्डेज छ, पुरै शरीरै ब्यान्डेज छ, मुख सुख सबमा ब्यान्डेज। अनि मैले सोधेँ मेरो त हात मात्रै जलेको थियो। भाइ तिम्रो बडीमाको पुरै छाला निकालेर पुरै हातमा ट्रान्सप्लान्ट गरेछ अरे भन्छ। ल पुरै तल खुट्टादेखि हुन्छ नि दिदी खुट्टा, त्यहाँदेखि पुरै कम्मरसम्मको पुरै स्किनै निकालेछ, पुरै त्यो यसरी यसरी खुर्पीले जस्तो हुन्छ नि त्यसले छिलेर निकालेछ।
अहिले के छ? रिकभर हुन कति टाइम लाग्यो?
अहिले
कति टाइम भयो यस्तो भएको?
यो मलाई यो मन्सिरतिर 2 वर्ष हुन्छ, मन्सिरतिर 2 वर्ष हुन्छ। अनि रिकभर त पुरै भइसक्यो, 1 वर्ष चाहिँ हस्पिटलमा बस्नु पर्यो, त्यही हो। धेरै गाह्रो दिदी डेली।
हिम्मत हारेको छैन, जे होस् हिम्मत हार्नु भएन है।
अब
हिम्मत नहारेर यतिसम्म भएको छ है।
तपाईँहरूले सपोर्ट गर्यो भने त पक्का हिम्मत हार्दैन। झन् दाई,
मेरो साइडबाट फुल अन सपोर्ट छ, मेरो साइडबाट फुल अन सपोर्ट छ त्यो।
झन् अस्ति दाईले सपोर्ट गरिदिनु भएको आमामा, पुरै नेपाल पुरै अमेरिकातिरबाट मान्छे भाइ अमेरिकाबाट माया छ, कोही भन्छ पाकिस्तान से आपको माया प्रेम है। कुल दाईसँग जोइन्ट भएपछि नि अर्कै लेभल नै भयो क्या। मैले 24 घन्टा पनि भएको छैन होइन, 3 मिलियन थियो, अहिले 4 मिलियन भइसकेको छ 24 घन्टाको अन्दर।
तपाईँ स्ट्रङ भएर हो दाइले तपाईँलाई धेरै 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 सपोर्ट गर्नुभएको, एकदम स्ट्रङ हुनुहुँदो रहेछ नि त।
हजुर हिम्मत चाहिँ हारे छैन है, हिम्मत चाहिँ हारे छैन दिदी।
हिम्मत नहार्ने मान्छेलाई उहाँले धेरै सपोर्ट गर्नु। हिम्मत हार्नु हुँदैन, हिम्मत नहार्नु, हिम्मत नहारे भए अहिले यहाँसम्म अझ आउनै हुँदैन थियो नि होइन। हिम्मत नहार है भाइको निम्ति।
मान्छे हजुर हजुर, मान्छेहरू मोटिभेसन हुन्छ मदेखि हेरेर। कतिहरूको रिक्वेस्टहरू आएको हुन्छ, दाई तपाईँले हेरेर हामीहरूलाई अर्कै मोटिभेसन हुन्छ, तपाईँ होइन अझै अगाडि बढ्नु। तर मेरो एउटै ख्वाइस छ, फिल्ममा चाहिँ जान मन छ क्या दिदी, एउटा खतरनाक हरर मुभी भनोस् चाहे होइन, फिल्ममा भिलेनको रोल होइन, म डेन्जर निभाउँछु। हररमा त हातहरूलाई इफेक्टै गर्नु पर्दैन, हेर्नु नि पुरै सब त्यस्तै छ, दुइटै हातै।
अरूले कहिले पनि केही भन्यो भने मन सानो चाहिँ नगर है, मन सानो नगर।
होइन होइन हुन्छ,
मलाई भन्यो नि इग्नोर गर्यो भनेर केही पर्यो होला, केही त्यही भएर गर्यो, मन सानो नगर।
होइन कोही कोही हुन्छ कि दिदी, 4-5% हुन्छ 100%मा होइन, कोही कोही पहिला यो मुख लिएर निस्किन सक्थेन।